नेकपाको सरकार र नेकपा पार्टीको भातृ सङ्गठनबाट प्रप्राप्त भएका हाम्रा नेविसङ्घका भाइहरूको साहस र उमङ्गको यो लडाईँमा साथ दिन उभिनुभएका सम्पूर्ण लोकतन्त्र प्रेमी महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज तपाईँको माझमा मैले उभिएर मेरा विचारहरू व्यक्त गर्दै गर्दाखेरि मलाई दुःख लाग्छ, मलाई हाँस पनि उठ्छ, सम्झेर ल्याउँदाखेरि झङ्ग पनि चलेर आउँछ। मलाई ती अखिलका भाइहरूसँग भन्दा बढी मलाई ती क्याम्पसका प्राध्यापकहरूसँग बढी झोक चलेर आउँछ। तिनीहरूप्रति मलाई कुरी कुरी लागेर आउँछ, तिनीहरूप्रति मलाई हार्दिक श्रद्धाञ्जली भन्ने भावना पैदा भएर आउँछ। म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। दोहोरो सुविधा खाने, राज्यले दिएको कानुन र विधिभन्दा बाहिर गएर सुविधा भोग गर्ने अनि त्यसको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि, कानुनी राज्य र विधिको सवालमा आफ्ना विचारहरू व्यक्त गर्दै गर्दाखेरि केही गुन्डाहरूलाई क्याम्पसभित्रै पालेर एउटा निहत्था लोकतन्त्र प्रेमी युवाहरूलाई, नेविसङ्घका भाइहरूलाई कुट्न लगाउने त्यो क्याम्पस प्रमुख, त्यो क्याम्पस प्रशासन र त्यहाँका मास्टरहरूप्रति मेरो हार्दिक संवेदना छ, मेरो गहिरो संवेदना छ। र म भन्न चाहन्छु, मास्टर साहबहरू, तपाईँको बौद्धिकता कहाँबाट स्खलित भएर आयो? तपाईँको बौद्धिकताले कसरी तपाईँलाई यो कुकर्म गर्न सिकायो? यदि तपाईँ त्यो पापबाट मुक्त हुनुहुन्छ भने, त्यो पापबाट मुक्त भएर तपाईँलाई पुण्यको बाटो हिँड्न चाहनुहुन्छ भने आज नै तपाईँ निशर्त तपाईँले राजीनामा गर्नुहोस्। राजीनामा मात्र होइन, तपाईँले दोहोरो तेह्रो सुविधा जे खानुभएको छ त्यसको जस्ता तस्तो हिसाब राज्यलाई फिर्ता गर्नुहोस्। सुकुना क्याम्पस बन्दै गर्दाखेरि, सुकुना क्याम्पस बनाउँदै गर्दाखेरि कम्युनिस्टहरूको मात्रै र अहिलेको भनेका नेकपाहरूको मात्रै रगत पसिना र धन र योगदानबाट बनेको होइन, त्यहाँ सबै विचार र सबै समूहको योगदानबाट बनेको त्यो क्याम्पस हो। क्याम्पस भनेको, विश्वविद्यालय भनेको सरस्वतीको मन्दिर हो, पवित्र मन्दिर हो, जहाँबाट यो देशको सक्षम जनताहरूको नागरिकहरूको उत्पादन हुन्छ। तर तपाईँहरू त्यही ठाउँमा राई ढाई गरिराख्नु भएको छ। दोहोरो तेह्रो सुविधा खाने अनि उनीहरूले गुन्डाहरू पाल्ने, गुन्डाहरू पालेर एउटा नियथा र लोकतान्त्रिक पद्धति र विधिबाट अघि बढिरहेका लोकतन्त्र प्रेमी युवा विद्यार्थी साथीहरूलाई, भाइहरूलाई आक्रमण गर्न लगाउने तपाईँको नैतिकता, तपाईँको यो कस्तो कर्तव्य र तपाईँको कस्तो शिक्षा हो? कुन विश्वविद्यालय पढ्नुभयो तपाईँहरूले? मलाई थाहा छैन। मैले पनि यही त्रिभुवन विश्वविद्यालय पढाएँ। हाम्रा तमाम भाइ बहिनीहरू पनि यही त्रिभुवन विश्वविद्यालय पढिरहेका छौँ। तपाईँको सर्टिफिकेट कहाँ हो? हार्वर्डको हो कि क्याम्ब्रिजको हो कि कहाँको हो? जेएनयुको हो कि दिल्ली युनिभर्सिटीको कहाँको हो? ताकि तपाईँले त्यस्तो खालको शिक्षा तपाईँले प्राप्त गर्नुभयो र आज आफ्नै विद्यार्थीहरूमाथि शिक्षा दिनुपर्ने, दीक्षा दिनुपर्ने, संस्कार र संस्कृति सिकाउनु पर्ने, तपाईँले अनुशासन सिकाउनु पर्ने, भ्रष्ट मुक्त समाजको लागि दक्ष जनशक्ति तयार गर्नुपर्ने, सट्टा आफै भ्रष्टाचार गर्ने, गलत उपभोग गर्ने अनि गुन्डा लगाउने, तपाईँलाई यो कसले हैसियत दियो? मलाई आज हाम्रा नेविसङ्घका भाइहरूमाथि लाठी प्रहार हुँदै गर्दाखेरि, हाम्रा नेविसङ्घका भाइहरूमाथि हतियार प्रहार हुँदै गर्दाखेरि, अखिलका नामका गुन्डाहरूलाई प्रहार गर्दै गर्दाखेरि ती भाइहरूप्रति मलाई के लागेर आएको छ? ती अखिलका भाइहरूप्रति मलाई साँच्चै दया लागेर आएको छ। ती यस्तो स्कुलिङबाट आएका भाइहरू हुन् जसले जन्मिँदै ढुङ्गा माला गर्न सिकेर आए। नेपाली काङ्ग्रेसको भातृ सङ्गठनहरूले जसले लोकतन्त्रको लागि एउटा ठुलो बलिदानी, ठुलो सङ्घर्षबाट आएको, लोकतान्त्रिक संस्कारबाट आएको यो एउटा समूह हो, यो एउटा राजनीतिक पार्टी हो, विचार समूह हो, यो विचारबाट स्थापित भएको एउटा विचारको पुञ्ज हो। त्यो माथि आक्रमण गर्दै गर्दाखेरि मलाई भन्न मन लागेको छ, कागती रोपेर सुन्तलाको आश गर्न सकिँदैन। कागतीको बोटमा कागती नै फल्छ, सुन्तला फल्दैन। कम्युनिस्टहरूको जे स्कुल दिन्छ त्यही स्कुल टिके। तर फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, मलाई दुःख लाग्छ ती मास्टर साहबहरू जसले त्यो सबै गर्न, यो करतुत गर्न यो सबै गरायो। त्यसैले साथीहरू, नेविसङ्घका भाइहरू, नेपाली काङ्ग्रेसका साथीहरू, तपाईँको माझमा हामी उभिएको छौँ, तपाईँको मनोबल उच्च बनाउन उभिएको छौँ, हितको जवाब पत्थरले दिन उभिएको छौँ। तपाईँहरूको मनोबल कमजोर नगर्नुहोस्। जुन दिन तपाईँहरूको टाउकोमा अखिल नामको गुन्डाहरूले ढुङ्गा बजारे, लाठी बजारे भने सुनौ, त्यही दिन संसदमा मैले प्रश्न उठाएको छु। तुरुन्तै त्यसको त्योभन्दा अघिल्लोचोटि दोहोरो सुविधाको विषयमा मैले प्रश्न उठाएको थिएँ। त्यही सवालमा माननीय लोकप्रसाद शर्माजीले पनि कुरा उठाएको थियौँ। तर आज यो नेकपाको सरकार कानमा मुजो खाँदेर बसेको छ, सुन्दैन, कानुनी राज्य मान्दैन। आज आफ्ना कार्यकर्तालाई पाल्ने अनि आज सम्पूर्ण राज्य संयन्त्रलाई कब्जा गर्ने जुन नियत रहेको छ, आज अनि अधिनायकवाद मात्र होइन, अब फाँसीवादतर्फ उन्मुख भइरहेको छ यो सरकार। यो सरकारको कान सुन्ने बनाउनको लागि, आँखा उघारे बनाउनको लागि यो आन्दोलन, यो अभियान केवल एउटा ट्रेलर मात्रै हो, यो एउटा कास्टिङ मात्रै हो भनेर बुझ्नुहोस्। यदि होइन, योभन्दा अन्य कुनै पनि घटनाहरूको पक्षमा यदि यो सरकार छैन भने, त्यो नहोस् भन्ने चाहन्छ भने त्यो गुन्डाहरूलाई पक्रेर चाँडोभन्दा चाँडो कारवाही गरोस् र यो दोहोरो सुविधा खाने, तेह्रो सुविधा खाने ती मास्टर साहबलाई तुरुन्तै पाता फर्काएर कारवाही गरोस्। यो माग गर्न चाहन्छु। साथीहरू, नेविसङ्घका भाइहरू, तपाईँहरू नेपाली कांग्रेस एउटा क्रान्तिकारी पार्टीको तपाईँहरू उत्पादन हो, भविष्यको नेता हो। हामी पनि त्यही उत्पादनबाट आएका मान्छे हौँ। वनको कारला तिखाहरू पर्दैन। काङ्ग्रेस अहिले शान्त छ, सौम्य छ भनेर सुतेको बाघलाई जिस्काउने ती कम्युनिस्टहरूलाई तपाईँले यसको जवाब पक्काले दिनुपर्छ। तपाईँहरू अघि बढ्नुहोस्। तपाईँको हरेक मोर्चामा म एउटा नेपाली काङ्ग्रेसको वफादार कार्यकर्ता मात्रै होइन, तपाईँहरू जस्तै लडाकु पनि हो। म साथमा आएर उभिन्छु भन्ने तपाईँको बिचमा उद्घोष गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।